नमस्कार, म टङ्क पन्त। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, आज हामी विशेष समयमा अध्यात्म, धर्म, योग, ज्ञान जस्ता विषयमा केन्द्रित भएर कुराकानी गर्दछौँ। त्यसका लागि हामीसँग अतिथि हुनुहुन्छ नेपाल महर्षि वैदिक फाउन्डेसनका अध्यक्ष, पूर्व गृह राज्यमन्त्री, सहकारी महासङ्घका संस्थापक अध्यक्ष दीपक प्रकाश बास्कोटा। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
के छ हालचाल?
हालचाल देखिरहनु भएको छ, तपाईँले बोलिरहनु भएको छ, हामी त्यही हेर्दै बस्दैछौँ।
त्यही त, तपाईँ राजनीतिमा पनि सक्रिय मान्छे, अहिले राजनीतिलाई विश्राम लिएर यो वैदिक ध्यान, योग, भावातीत ध्यान यतातिर लाग्नु भएको छ, किन यतातिर मोडिनु भयो?
राजनीति भनेको राम्रोको लागि होइन त। आज तपाईँलाई मैले तपाईँको प्रश्नको उत्तर मैले धेरैलाई दिएको थिएन, किनभने बुझ्दैनन् पनि थिए र म त्यो धेरै भन्न पनि चाहन्न थिएँ। आज तपाईँलाई म प्रश्न भनिदिन्छु, म राजनीतिलाई मलजल गर्न यता लागेको। राजनीति एउटा खडेरी लागेको बेलाको के अरे रुख बुट्टाहरू बिरुवाहरू जहाँ फल लाग्दैन, पानी छैन, मल छैन, फल दिँदैन, त्यही के अरे चाहिँ किक्रिक्क परेको फलमा चराचुरुङ्गी पनि लडाइँ गर्छन् अनि किसान पनि लडाइँ गर्छन्, त्यही खान्छन्, जहाँ न स्वाद छ न के अरे चाहिँ त्यसको चाहिँ के अरे मानिसलाई बचाउने क्षमता छ, त्यस्तो रुखो भए जस्तो भयो क्या, खडेरी लागे जस्तो भयो होइन।
खडेरी अनि यो माध्यमबाट हजुर, यस,
त्यसकारण सुन्नुहोस्, let me finish. त्यसकारण त्यो खडेरी लागेको बोट वृक्षहरूलाई मलजल गर्नुपर्छ। मलजल गऱ्यो भने के दिन्छ? राम्रो फल दिन्छ। यसलाई महर्षि महेश योगीले के भनेर वैज्ञानिकहरूलाई सम्झाउनु भयो भने, water the root, enjoy the fruit. तिमी वृक्षको जरामा पानी हाल, मल देऊ, राम्रो फल फल्छ, आफू पनि खाऊ, अरूलाई पनि खुवाऊ। त यो फिलोसफीमा आधारित भएर अहिले टोटल विश्वलाई नै एउटा कार्यक्षेत्र बनाएर global country of world peace, एउटा शान्ति राष्ट्र बनाएर, विश्व शान्ति राष्ट्र बनाएर उहाँहरू लाग्नुभएको छ। र राजनीतिले गर्ने कुरा पनि उहाँहरूले तयारी गरिदिनु भएको छ। राजनीतिले के के गर्ने, कृषिमा के गर्ने, वैदिक कृषि भनेको छ, शिक्षामा के वैदिक शिक्षा, वैदिक कृषि भनेको विषादी केमिकल रहित के अरे चाहिँ हामी अर्ग्यानिक भन्छौँ नि, त्योभन्दा धेरै माथिको गुणस्तरीय उत्पादन रहेछ वैदिक कृषि। वैदिक आर्किटेक्ट भनेको के रहेछ, वास्तुविद्यामा आधारित हाम्रो हिजोको प्रविधि हरायौँ हामीले, ए जतापट्टि सडकले दिएको छ त्यहीँ घर बनाउने बस्ने होइन। त्यहाँ त यति ठुलो स्टडी भएको छ, वैज्ञानिक स्टडी भएको छ कि घर अथवा भनौँ न तपाईँको जीवनमा अथवा समाजमा अथवा त्यो राष्ट्रमा भएका कम्तीमा पनि 25-30% नेगेटिभिटीहरू, दुःख, दरिद्र, हिंसा, हत्या, आतङ्क जति छन्, त्यसको प्रमुख कारणमध्ये एउटा कारण चाहिँ wrong orientation of the houses, जतासुकै बनाएर बनाएको घर भनेको छ। त्यस्तै शिक्षा, चेतनामा आधारित शिक्षा, कन्सियसनेस बेस्ड एजुकेसन, यस्तो शिक्षाको प्रणाली तयारी गरिदिएको छ। आज हाम्रो सधैँ लडाइँ छ, क्वालिटी भएन भने, रिजल्ट आएन भनेर 50%, 60%, 100% रिजल्ट आउनु पऱ्यो पढाएपछि। त्यो टेक्नोलोजी छ, त्यो टेक्नोलोजीको महर्षिले भन्नु भएन, उहाँले गरेर देखाउनु भएको छ। अमेरिकाको आयोवा भन्ने स्टेटमा 50 वर्ष पुगेर 51 वर्ष लाग्दैछ, अस्ति अप्रिलदेखि स्वर्ण महोत्सव मनाइसके। त्यो एउटा संसारको पहिलो र एउटा मात्रै विश्वविद्यालय हो जहाँ वास्तुविद्या अनुसार चाहिँ नि निर्माण भएको छ। अनि अर्ग्यानिक र भेजिटेरियन मात्रै खाना खान पाइन्छ, ध्यान गरेर मात्रै पढ्न पढाउन पाइन्छ र वैदिक शिक्षाको कन्सियसनेस बेस्ड एजुकेसनको कन्सेप्ट अनुसार पढ्ने पढाउने गरिन्छ। र त्यहाँको विद्यार्थी अहिले 100 देशका 500 भन्दा बढी विद्यार्थीहरू दीक्षान्त हुन्छन्, दीक्षान्त समारोहमा ग्रेजुएट हुन्छन् एभ्री इयर मास्टर डिग्रीमा। त ती विद्यार्थीहरूलाई मल्टिनेसनल कम्पनीले उनीहरूको दीक्षान्त समारोह हुनुभन्दा 2 महिना अगाडि नै एपोइन्टमेन्ट दिइसकेको हुन्छ विदाउट एनी इन्टरभ्यू। भन्नुहोस् कस्तो रहेछ। र यो शिक्षा आज अस्ट्रेलियामा लागू भएको 40 वर्ष भयो, बेलायतमा लागू भएको 30-35 वर्ष भयो, थाइल्यान्डमा लागू भएको 20-25 वर्ष भयो, जापानमा छ, इन्डोनेसियामा छ, के अरे के भन्छ इन्डियामा छ। इन्डियामा त अब धेरै ठुलो कन्ट्री।
अच्छा,
म हेर्न गएको बेला त्यहाँ के अरे चाहिँ 17वटा स्टेटका 175वटा 10+2 कलेजमा लागू भएको देखेँ। त्यो हेरेर आएँ मैले, नेपालमा पनि सुरु गरेको छ। आदि आदि 12वटा विधा छन्। त्यसले त्यो विधा यदि सरकारले मान्यो भने अनि राजनीतिलाई मल लाग्छ, अनि त्यो राजनीतिले मल गरेपछि फल फल्छ, त्यो फल हामीले खाने हो, जनतालाई दिने हो। त्यसका लागि म यता लागेको हुँ। आज तपाईँलाई डिस्क्लोज गरेँ, this is my politics. म त्यो राजनीतिलाई मलजल गर्न आएको, पोलिटिक्स छाडेको छैन भने हुन्छ।
मलजल कतिको लाग्ने गरेको छ त? जस्तो नेताहरूसँग पनि यहाँहरू नजिक हुनुहुन्छ, यहाँको अहिले भर्खरै सम्पन्न भएको अति रुद्र विश्व कल्याण विराट महायज्ञमा नेताहरू त्यहाँ पनि सहभागी हुनुभएको थियो, तर उहाँहरूलाई लागेको छ कि छैन?
एकदमै हो। अर्को पनि असाध्यै राम्रो प्रश्न सोधिदिनु भयो। यो विश्व कल्याण महायज्ञको बारेमा आउँछु। नेताहरूलाई चाहिँ यस्तो रहेछ, यो म त चियाको के अरे चिया बगानको के अरे चाहिँ उद्यमी पनि हुँ।
हजुर,
हाम्रो चाहिँ 200 वर्षसम्मको चिया बगानको पनि प्रुनिङ भन्छ क्या, काट्ने, 5-5 वर्षमा 7 वर्षमा काट्ने, त्यो उत्तिकै आइरहन्छ। दार्जिलिङमा 200 वर्षभन्दा माथिको चिया बगान छ क्या दार्जिलिङमा।
दार्जिलिङमा
त हामी कहाँ त 50-60 वर्ष भयो। तर अब त्यस्तै अरू अरू जातको रुखहरू चाहिँ बुढो भएपछि अलिकति बिचैमा काट्नुपर्ने अथवा अर्को फेर्नुपर्ने पनि हुने रहेछ होइन। हाम्रा नेताहरू चाहिँ त्यस्तै भएको छन्। त्यस कारणले हाम्रा नेताबाट चाहिँ अहिले भएका टप लेभलका नेताहरूबाट चाहिँ म पनि धेरै अपेक्षा गर्दिनँ। तर मानिस हो, हेर्नुहोस्, मानिसले गर्दा नहुने कुरा केही छैन। त्यस कारणले यो अहिले चाहिँ मोजाम्बिकको कुरा हामीलाई के अरे यो एक्जाम्पल आएपछि चाहिँ we are very hopeful. अब यो टेक्नोलोजी कस्तो छ भन्दाखेरि तपाईँले ध्यानको कुरा गर्नुभयो, यसमा अर्को भावातीत ध्यान भन्ने छ, ट्रान्सेन्डेन्टल मेडिटेसन छ। यसको 600-700 भन्दा बढी वैज्ञानिक स्टडी भएको छ। त्यसले के भन्छ त भन्दाखेरि त्यसले चाहिँ तपाईँमा भएको नेगेटिभिटी पनि सकिन्छ। यदि 5 वर्ष राम्रोसँगले चाहिँ तपाईँले ध्यान गर्नुभयो भने 12 वर्ष तपाईँको आयु फर्किन्छ। म आज 77 वर्षको भएँ, त्यस्तो देखिन्छु भन्नुहोस् त?
देखिनुहुन्न।
मलाई सबैले सोध्छन् कति वर्ष, म 77 वर्ष, छक्क पर्छन्। Because म ध्यान गरेको 22-25 वर्ष भयो हो, र मैले विधिवत म ध्यान गर्छु। यो त्यतिकै आँखा चिम्लेर हुँदैन, यसको विधि छ।
हजुर
यो सिकाउने टिचरले 6 महिना ट्रेनिङ गर्नुपर्छ, अनि उसले 4 दिनमा यो ध्यान सिकाउँछ। सिक्न चाहिँ सजिलो छ, 4 दिन अथवा 4वटा कोर्स गर्नु छ, 3 दिनमा गरे पनि हुन्छ।
हजुर,
त्यो कोर्स गरिसकेपछि एडभान्स कोर्सहरू पछि लिँदै गर्दा हुन्छ। त्यो कोर्स गरिसकेपछि यस्तो हामी जस्तो गृहस्थीलाई यस्तो टेक्नोलोजी छ महर्षि महेश योगीले डिजाइन गरेको, 20 मिनटको ध्यान, 20 मिनटको सेलेक्टिभ योग, 5 मिनटको ब्रिदिङ हो। यति गर्यो भने तपाईँलाई चाहिँ नि डक्टर कहाँ त्यति जानु पर्दैन। आज मैले डक्टरको दबाई छोडेको, डाक्टरको शरणमा पर्न छोडेको धेरै वर्ष भयो। यद्यपि म गणेश मानसिंह मेमोरियल हस्पिटलको अध्यक्ष पनि हुँ, त्यहाँ निकैजना डक्टरहरू छन्। मेरो रिपोर्ट हिजो मात्रै मेरो रिपोर्ट आयो, डक्टर हेरेर म 6-6 महिना देखाउँछु।
पहिला चाहिँ औषधि खानुहुन्थ्यो,
खान्थेँ, मुटुको खान्थेँ, प्रेसरको खान्थेँ। म 26 वर्ष भयो छोडेको, 26 वर्ष भइसक्यो छोडेको।
26 वर्ष भयो औषधि खान छोड्नुभएको, त्योभन्दा अगाडि कति वर्ष खानुभयो औषधि?
भर्खर भर्खर मैले चाहिँ मुटुको अपरेसन गरेपछि यो विधामा म प्रवेश गरेँ। अनि मेरो चाहिँ म ध्यान स्यान सिकिसकेपछि अनि मैले 1996मा के अरे चाहिँ मेरो अपरेसन भएको, म मन्त्री भएकै बेला। अनि 1900 के अरे चाहिँ 96कै लास्टमा मेरो चाहिँ भारतमा त्यहाँको राजवैद्य त्रिगुणासँग भेट भयो। अनि त्योभन्दा अगाडि एउटा स्विजरल्यान्डको ब्रह्मचारीले मलाई ध्यान सिकाइसकेको थियो महर्षिजीले पठाएर। अनि त्यो वैद्यको कुरा सुनेपछि चाहिँ अनि मैले औषधि छाडेँ।
तपाईँ यो महर्षिसँगै अरू पनि थियो नि, ध्यान योग गराउने धर्मको ज्ञाताहरू अरू पनि थिए नि त, तपाईँ महर्षिमै किन जोडिनु?
म चिया बगान गर्दै गर्दाखेरि यो काङ्ग्रेसले गर्यो यो चिया बगान भनेर पञ्चहरूको धेरै ठुलो उजुर बाजुर परेपछि राजा वीरेन्द्रले धनकुटा जाने बेलामा अनि दरबारबाट चाहिँ नि दुईजना मान्छेहरू, जाँचबुझ समितिका दुईजना मान्छे चाहिँ हाम्रो चिया बगानमा घुम्न गए, हेर्न गए, यो काङ्ग्रेसको हो, कति काङ्ग्रेसी छन्, के गरेका छन् भनेर। र बस्ने त्यो बेलामा फिदिम बजारमा होटल सोटल पनि थिएन, मेरै घरमा बसेर मेरै इन्भेस्टिगेसन गरे उनीहरूले है। अनि एकजना चाहिँ फर्किनुभयो, एकजना फणिराज पाठक भन्ने प्रोफेसर नै हुन्थ्यो युनिभर्सिटीको, उहाँ जानुभएको थियो। अनि एकजना चाहिँ नि प्रहलादनाथ माली भन्ने सहकारी ट्रेनिङ के अरे प्रशिक्षण केन्द्रको प्रशिक्षक हुनुहुँदो रहेछ, उहाँ धेरै दिन बस्नुभयो र उहाँले भन्नुभयो, दिपकजी, हिँड्ने बेलामा 7 दिन बस्यो, दिपकजी तपाईँले गीता पढ्नु भएको छ? छैन, म संस्कृत जान्दिनँ। होइन, संस्कृत पढ्नु पर्दैन, तपाईँ चाहिँ गीता पढ्नुहोस्। किन? तपाईँको सबै कर्म त गीतामा आधारित जस्तो लाग्यो मलाई, त्यस कारण तपाईँले यो पढ्नुभयो भने तपाईँलाई बल पुग्छ भन्नुभयो। मैले त्यसलाई पोजिटिभली लिएँ। म काठमाडौँ आउँदै गर्दाखेरि त्यस पछाडि तुरन्तै काठमाडौँ आएँ। यहाँ दिल्ली बजार, दिल्ली के अरे सांस्कृतिक केन्द्रमा चाहिँ एउटा शिविर लागिरहेको छ चरित्र विज्ञान सङ्घको आयोजनामा। एकजना स्वामीजी हुनुहुन्थ्यो, के अरे विशुद्ध देव सर भन्ने, उहाँ साँगामा बस्नुहुन्थ्यो। उहाँले अनि गीताको लेक्चर दिनुहुँदो रहेछ बिहान अङ्ग्रेजीमा, बेलुका हिन्दीमा, अनि दिउँसो चाहिँ नि बिहानदेखि 10-11 बजीसम्म योगको शिविर हुँदो रहेछ। 30 रुपियाँ पैसा तिरेर मैले पनि त्यो आधिकारिक योग शिविर लिएँ, गीताको प्रवचन सुनेँ, अनि लगेर गीता पढ्न थालेँ घरमा। 2-4-6 महिना पढेँ। उहाँले भनेको थियो मलाई, पटक पटक दोहोऱ्याएर पढ्नुहोस् है। मैले पहिलो दोस्रो पल्ट पढिसक्दाखेरि त मलाई त यस्तो आनन्द आयो, यस्तो आनन्द आयो हो। अनि त्यति बेला नै 46 सालको जनआन्दोलन पनि आउन आँटेको थियो। अनि मलाई सिडिओले बुझ्न पठायो, सबै बजारमा के हल्ला भयो भने दिपक योग गर्दैछ, ध्यान गर्दैछ, गीता पढ्दैछ, अब राजनीति छाड्यो भन्ने हल्ला भएछ। र अनि एक दिन चाहिँ यो 46 सालको आन्दोलनको सन्दर्भमा के अरे चाहिँ चर्चा भइराखेको बेला एकजना इन्टेलिजेन्सको मान्छे आएर मलाई चाहिँ नि मेरो साथी ईश्वरी तिमल सेनाको दोकानमा आएर सोधे, दिपकजी तपाईँ त के हो राजनीति छाड्नुभयो भन्ने सुनिया छ हो? भन्नु। कसले भन्नु तपाईँलाई? सिडिओले सोध्न पठाएको? तपाईँको सिडिओलाई के खबर लानुहोस् भने दिपकजीले राजनीति छाडेको छैन अरे, ब्रह्मास्त्रको खोजी गर्न गएको छ अरे, थियो अरे, र ब्रह्मास्त्र लिएर आएको छ अरे भनेर सुनाइदिनु। के हो ब्रह्मास्त्र थाहा छ? नैनम छिन्दन्ति सहस्राणी नैनम दहति। तपाईँ बाहुनको छोरा के अरे गीता पढाएको छैन? अलिअलि पढाएको छ हो, यो श्लोक पनि भन्नु हो। त्यस कारणले अब मलाई तपाईँहरूको गोली बारुद बन्दुकले हान्दा लाग्दैन अरे, काट्दा पनि छिन्दैन अरे भनिदिनु, मैले राजनीति छोडेको छैन भनिदिनुहोस्। अनि
अर्थात् भागवत गीता जसले पढ्दै गर्नुभयो त्यसपछि तपाईँ महर्षि योगीसँग जोडिनुभयो।
म भन्दैछु।
हजुर,
त्यति भनेपछि अनि उहाँले चाहिँ नि है त्यसो भए के हुन्छ राजनीतिमा, म के हुन्छ राजनीतिमा भन्ने कुरा चाहिँ तपाईँ चाहिँ माघको 6 गते बिहान मेरो अफिसमा आउनुहोस्, यो हुन्छ भनेर तपाईँलाई भनिदिन्छु भने मैले, र जे भने त्यही भयो। त्यो लामो कथा छ, पछि भनौँला। अनि यही हुँदै थिएँ म जेलमा गएपछि, जनआन्दोलनको जेलमा जाँदाखेरि खप्तड स्वामीका सबै किताब लगेर 3 महिनामा कति पढ्न सकिन्थ्यो फिल्म जेलमा पढेँ। निक्लिँदाखेरि मैले घोषणा गरेँ, पहिले बोलेँ, साथीहरू म पूर्ण अध्यात्मवादी, 100% अध्यात्मवादी भएर फर्किएको छु हो, र सबैलाई सुनाउन चाहन्छु, चाहे राजनीति गरोस्, चाहे उद्योग गरोस्, चाहे व्यापार गरोस्, चाहे कृषि गरोस्, चाहे कुनै पेसा गरोस्, मिनिममभन्दा मिनिमम अध्यात्मको ज्ञान छैन भने त्यो मान्छेले पूर्णता हासिल गर्न सक्दैन भन्ने मेसेज लिएर आएको छु है भनेर त्यो घोषणा गरेको मैले 46 सालमा। अनि म काम गर्दै जाँदाखेरि संयोगले अब पोलिटिक्स गर्दै गयो, टिकट पाइयो, हारियो, जित्यो, मन्त्री भइयो। अनि मैले चाहिँ यो अपरेसन गरेर फर्किँदाखेरि म भारतको नेपाली राजदूतावासमा बसेको थिएँ। डाक्टर लोकराज बराल त्यहाँ हुनुहुन्थ्यो एम्बासडर। उहाँ त्यसै दिन चाहिँ नोइडाको यो के अरे महर्षि महेश योगीको युनिभर्सिटी भिजिट गरेर आउनुभएको छ। टेबलमा धेरै किताबहरू देखेर के हो यो भनेर सोद्धा उहाँले बताउनु भयो यस्तो यस्तो छ त्यहाँ भनेर। उहाँको मिस भाउजू अहिले हुनुहुन्न, नानी तपाईँ त जानुपर्ने त्यहाँ त भनेर उहाँले एक वचन मलाई इन्करेज गर्नु। भोलिपल्ट बिहानै म रेस्ट गरेर, मुटुको अपरेसन गरेर रेस्ट गर्न आएको मान्छे भोलिपल्ट बिहान नोइडा गएर त्यहाँ सबै स्टडी गरेर आएँ। 3 महिना पछाडि चाहिँ महर्षि महेश योगीजीले उहाँ स्विजरल्यान्डबाट एउटा ब्रह्मचारी पठाउनु भयो, दीपक बाँसकोटा मुटुको बिरामी छ अरे, यो औषधि दिनु, ध्यान सिकाएर आउनु भने। एउटा स्विसको ब्रह्मचारी आयो, मलाई पार्लियामेन्टमा थिएँ त्यो बेला, मन्त्रीमण्डल गइसकेको थियो, अनि फोन गर्यो, अनि उसलाई लिन गएँ, अनि गौशालामा एउटा गेस्ट हाउसमा राखिदिएँ। के भन्छ, यो महर्षि अमृत कलश भन्ने आयुर्वेदको एउटा चिज छ, 12वटा फ्याटल डिजिजको औषधि हो, यो खानु तिमीले महिनामा एउटा, र तिमीलाई ध्यान सिकाउन आएको 4 दिन समय चाहियो भन्यो। 4 दिन ध्यान सिकायो, गयो फनक्कै। 11 दिन पछाडि फोन गर्यो, दीपकजी तिमीलाई धेरै तनाव रहेछ, तिमी दिल्ली आऊ, म आयुर्वेदको ज्ञान सिकाउँछु तिमीलाई, वैद्यको टाइम लिएको छु, राजवैद्य त्रिगुणाको भन्यो। गएँ तुरुन्तै, उसले नाडी छाम्यो, 500 मान्छे पछाडि रहेछ, मलाई एपोइन्टमेन्ट लिएको थियो, उनीहरूले भित्र गएँ, नाडी छाम्यो, केही सोध्दैन। अनि उसले 1 मिनट टाइम दिँदो रहेछ सबै पेसेन्टलाई। मलाई 1 मिनट नाडी छाम्यो, मेरो डायग्नोसिस भयो, तिमी शाकाहारी हुन सक्छौ? सक्छु, मेरो स्वास्थ्यको लागि भने। ए त्यसो भए ठिक छ, तिमीले दही नखानु, तिलको अचार नखानु, चिया कफी घटाउनु, मेडिटेसन बढाउनु, त्यति हो। आज त्यही गर्छु म, त्यो औषधि सबै छाड्दिएँ त्यसै दिनदेखि छोडेँ, तिलको परिकार खान्न हो, अनि क्या ध्यान, चिया कफी घटाउने, मेडिटेसन बढाउने, उसको सुझाव त्यति हो।
दही पनि खान छोड्नुभयो, तिलको अचार पनि छोड्नुभयो,
तर तिम्रो जन्मिँदा नै तिमी शाकाहारीको भोजनको लागि जन्मेका छौ। अनि म आज भेजिटेरियन छु। खानपिन रहेछ नि त सबै कुरा।
खानपिन।
अनि
अब यो अवस्थामा जस्तो अघि यहाँले भन्नुभयो नि, हजुर जोडिनुभयो, त्योबाट जोडिनु भएको रहेछ।
अनि अनि आएर मैले यो मुभमेन्टमा अनि सुरु गरेको हो।
अब यो महर्षि योगी वास्तवमा हरेक कुराले 12वटा दीक्षाको कुरा यहाँले थोरै बताउनु पनि भयो। त्यसमा हाम्रा राजनीतिज्ञहरूलाई अहिले नेपालको अवस्था तपाईँलाई थाहा छ, तपाईँ पोलिटिक्स पनि गरेर आउनु भएको, अहिलेको राजनीति एक खालले अपराधीकरणतर्फ गइरहेको, भ्रष्टाचार, बेथिति सबै थोक छ।
हो हो हो
यिनलाई सम्हाल्नका लागि कमसेकम यो वैदिक ज्ञानबाट कसरी शिक्षा दिन सकिन्छ?
हो। अब ठिक यो पनि एकदमै पोइन्टमा आउनुभयो। अब यो ध्यानको अध्ययनबाट के देखाएको छ भने तपाईँको 1% मान्छेले ध्यान गर्यो भने, विधिवत ध्यान गर्यो भने 99% मान्छेलाई प्रभाव पार्ने यसको वैज्ञानिक स्टडी छ। त्यस कारणले गर्दाखेरि हामी सके नेतालाई सिकाउने, अघि हामी कुरा गर्दा गर्दै छोडिएको छ, सके नेतालाई सिकाउने डाइरेक्ट, नसके जनतालाई सिकाएर 1% मान्छे पुग्यो भने पनि अटोमेटिकली नेपालका नेताहरू आफै ठेगानमा आउँछन् भन्ने चाहिँ यसको रिसर्च छ, मेरो होइन यो वैज्ञानिक।
हजुर
यो अस्तिका दिन तपाईँले देख्नु हो नि, डाक्टर जन हेग्लेनहरूले गरेको रिसर्च हो र यो रिसर्च चाहिँ नि 700 पल्ट भइसकेको छ, हेर्नुहोस्।
हजुर हो,
त्यस कारणले एउटा त्यो सँगसँगै योग, अब योग गर्नु पर्यो, योग चाहिँ आफ्नो हितको लागि आफै गर्नुपर्छ। अनि अर्को चाहिँ नि यौगिक फ्लाइङ भन्ने एउटा चाहिँ सिद्धि प्रोग्राम छ, त्यसले पनि यो समाजलाई नै इन्फ्लुएन्स गर्छ भनेको छ। र यौगिक फ्लाइङ समेत गर्ने सिद्ध ध्यानीहरूको सङ्ख्या हामीसँग 1% भएन भने 1%को 1% स्क्वायर रुटको आधारमा त्यति भएर एउटा ग्रुप क्रिएट गर्न सकियो भने अहिले इन्डियामा 10,000 मान्छेहरूलाई यसरी ध्यान गराउने एउटा चाहिँ ग्रुप सृजना भइरहेछ र त्यो चाहिँ नि साई बाबाको अर्गनाइजेसनको चेयरम्यान एउटा धनी मान्छे रहेछन्, उनले 10,000को ग्रुप साइन्टिस्टहरूले भनेपछि क्रिएट गरिदिने भनेर सुरुवात भएको छ। हेर्नुहोस्, अब नेपालमा हामीलाई चाहिँ अब 700-800को त्यस्तो ग्रुप भए पनि हुन्छ, या सिम्पल ध्यान गर्ने हामीलाई 1% मान्छे भए पनि पुग्छ। त्यसका लागि हामी प्रयास गर्दैछौँ। त्यो 1% मान्छेलाई ध्यान गराइसकेपछि अनि यी यहाँको यो अहिलेको जो नेगेटिभिटी छ जान्छ। एक दोस्रो कुरो चाहिँ यज्ञ यस्तो चिज रहेछ, यज्ञको प्रभावबाट समाजमा अत्यन्तै पोजिटिभ इन्फ्लुएन्स हुने अनि सबै मानिसहरूलाई हामीले यसपालि कर्ता बनाएर यज्ञ गऱ्यौँ नि, कर्ता बने जति धेरै कर्ता भयो त्यति धेरै त्यो यज्ञको बल हुने। यसरी गरेको एउटा उदाहरण तपाईँलाई म दिन चाहन्छु। 1941मा महर्षि महेश योगीको गुरु शङ्कराचार्य स्वामी ब्रह्मानन्द सरस्वतीजी ज्योतिर्मठ भारत, जहाँ 165 वर्ष खाली भएको थियो शङ्कराचार्य पद, त्यहाँ चाहिँ पोलिटिकल र के के सिचुएसनले उहाँलाई शङ्कराचार्य नियुक्त गरिसकेपछि अनि त्यति बेला नै दोस्रो विश्वयुद्धको प्रारम्भ भयो 42-43देखि। त त्यो दोस्रो युद्धको विश्व के अरे चाहिँ प्रारम्भ भएपछि भक्तहरूले सोधे कि महाराज अब मिडियाले यसो भन्दैछ धेरै मान्छेको जखम हुनसक्छ, करोडौँको क्षति हुनसक्छ, रोक्ने केही उपाय छ भनेपछि उहाँले के भन्नुभएछ, 48 घन्टा ध्यानमा बसेर भने ल यमुनाको तीरमा 2000 वैदिक ब्राह्मण चाहियो, निष्ठामा बसेका वैदिक ब्राह्मण, र 31 दिनसम्म कोटि एवं समेतका अतिरुद्र सबै यज्ञ लाउनुपर्छ र त्यसमा ज्यादा से ज्यादा कर्ता हुनुपर्छ भनेको हुनाले 10,000 कर्ता भए। त्यो 10,000 कर्ताको आह्वानमा यो यज्ञ भयो। यज्ञ भएको अनि उहाँले भन्नु पनि भएको रहेछ 3 महिनामा सेटल हुन्छ दोस्रो विश्वयुद्ध र एउटा विश्वस्तरीय संस्था जन्मिने सम्भावना छ भन्नुभएको रहेछ। यो कुरा बेलायतको लाइभ भन्ने अङ्ग्रेजी पत्रिकाले पहिला नै प्रचारित गरिसकेको रहेछ। नभन्दै यज्ञ सकेको 3 महिनाभित्र दोस्रो विश्वयुद्ध सेटल भयो अनि संयुक्त राष्ट्रसङ्घको पनि जन्म भएछ। त्यसकारणले यो बेसलाई वैज्ञानिकहरूले आधार मानेर सेभरल स्टडी गरेका छन्। हेर्नुहोस्, त्यो स्टडीबाट उनीहरूले अहिले के भन्छन्, तपाईँले अस्तिको दिन सुन्नुभयो हाम्रो मञ्चमा, योग एन्ड यज्ञ। उनीहरूले अब योग र योग भनेपछि कम्प्लिट मेडिटेसनको कुरा आउँछ, योग ध्यान प्राणायाम सबै आउँछ। योग एन्ड यज्ञ यो दुईटाको माध्यमबाट बिना हात हतियार, बिना गोली बारुद, बिना सम्झौता संसारलाई, उहाँ त के को नेपाललाई मात्रै, संसारलाई शान्तिमा बदल्ने क्षमता राख्नुहुन्छ। र उहाँहरूको एउटा एक्सपेरिमेन्ट चाहिँ नि मोजाम्बिकमा भयो, 100% सक्सेसफुल भएको हुनाले they are very hopeful to bring back to the world in peace.
एउटा वर्ल्डको कुरा भयो। अर्को यहाँकै नेतृत्वमा नेपालमा भर्खरै अतिरुद्र विश्व कल्याण विराट महायज्ञ 2081 सम्पन्न भएको छ।
Yes,
झन्डै
11 जना, 1111 पण्डितहरू।
1111 जना पण्डितहरू राखेर गर्नुभयो। त्यो अतिरुद्र विराट महायज्ञ नेपालमा गर्नुभयो। त्यसको उद्देश्य हाम्रो वर्ल्डको कुरा त भयो, नेपाल जुन अवस्थामा छ अहिले त्यसलाई पनि सेटल गर्नका लागि त्यसको त्यो भाव ऊर्जा दिने खालको हुन्छ भनिन्छ नि, के हो त्यो?
हो, एकदम ठिक भन्नु।
त्यो यज्ञको बारेमा थोरै।
यो यज्ञ हामीले त्यसैको यही अघि मैले भने जो विश्वयुद्ध रोक्नलाई महर्षिका गुरुदेव ब्रह्मानन्द सरस्वतीजीले आयोजना गराउनु भएको यज्ञलाई आधार मानेर वैज्ञानिकहरूले गरेको रिसर्चलाई विश्वास गरेर महर्षि महेश योगीले 50 वर्ष अगाडि आएर नेपालमा टुँडिखेलमा चाहिँ ठुलो पोस्टरहरू ल्याएर, मैले ल्याइनँ, तपाईँले अस्ति ल्याउनु भएको छ होला, Nepal to lead the world भनेर लेखेको पोस्टर छापेर 500 थान टेलिभिजन स्विजरल्यान्डबाट ल्याएर राजदरबार सिंहदरबारमा राखिदिएर Nepal to lead the world, Nepal भनेको ज्ञानभूमि, वेदभूमि, तपोभूमि, देवभूमि हो।
हजुर,
तिमीहरूले यो ज्ञानको ढोका बन्द नगर, तिमीहरूलाई अपराध लाग्छ, यो ढोका खोल, नेपाललाई मात्रै होइन विश्वलाई यसले शान्तिको सन्देश दिन्छ भनेर उहाँले 7 दिनसम्म भाषण सुनाउनु भएको रहेछ।
50 वर्ष अगाडि नेपालमा आएर उहाँले भन्नुभयो, तर हामीले त्यो लागू गर्न सकेनौँ।
भन्नुभयो थिएनौँ। अनि 25,000 मान्छेलाई उहाँले ध्यान सिकाउनु भएछ एयरफोनद्वारा, बाबाती ध्यान। अब यो कुरा बिस्तारै हुँदै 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 आएर हामीले अब यो चाहिँ नि 50 वर्ष भयो। हाम्रो अस्ति हैदराबादमा चाहिँ 139 देशका 11,000, 10,000 भनेको थियो, 11,400 ध्यानीहरू भेला भयौँ। नेपालबाट हामी 500 गएका थियौँ। र त्यो सामूहिक ध्यान 15 दिने भएको थियो। त्यो सामूहिक 15 दिने ध्यानको उद्देश्य के थियो भने युक्रेन र के अरे चाहिँ रसियाको युद्धले विश्वरूपको रूप लिन विश्व युद्धको रूप नलियोस्।
विश्वयुद्धको रूप नल्याओस्।
हजुर, यो हमास र इजरायलको युद्ध भर्खर सुरु भएको थियो, यसले पनि विश्वयुद्धको रूप नलियोस् भन्ने मेन सङ्कल्प थियो। र यो मध्य एसियातिर चाहिँ शान्तिको प्रभाव यसले दिन सकोस् भन्ने सङ्कल्पका साथ हामीले सामूहिक यज्ञ र अनिखेरि त्यहाँ चाहिँ नेपाल र भारतका गरिकन झन्डै 1000भन्दा बढी पण्डितहरूले 5 दिनसम्म यज्ञ पनि गरेका थिए। हेर्नुहोस्, त्यसको दृश्य सबै छ मसँग, यही मोबाइलमा छ।
हजुर,
अनि त्यहाँ नै कुरा आयो कि नेपाल महर्षि गएको त 50 वर्ष भयो र अब के गर्ने ल भन्नुहोस्, हामी नेपालमा स्वर्ण महोत्सव मनाउन चाहन्छौँ, तपाईँहरूको सहयोग हुन्छ भन्दा सबैले करतल ध्वनिका साथ समर्थन गरे हुनाले हामीले नेपाल आएर यसलाई कसरी मनाउँ भनेर होमवर्क गऱ्यौँ। होमवर्क गर्दा एउटा चाहिँ हामीले सन् 2000मा चाहिँ वैदिक साइन्स र मोडर्न साइन्स इन्टरनेसनल कन्फरेन्स गरेको थियो। 17जना साइन्टिस्टले आएर पेपर प्रेजेन्टेसन गरेको थियो। राष्ट्रपति विद्यादेवी भण्डारीज्यूले उद्घाटन गरिदिनु भएको थियो। र अब त्यसलाई दोस्रो त्यस्तै खालको वैदिक सम्मेलन पनि गरौँ, वैदिक साइन्स र मोडर्न साइन्सको सम्मेलन पनि। अनि एउटा चाहिँ यज्ञ लाउँ। कस्तो यज्ञ लाउँ त भन्दा महर्षिजीको बल यज्ञमा छ, यज्ञद्वारा उहाँ संसारलाई शान्तिमा आउँछ भने बल गर्नुभएको छ। यही विधाको हामीले चाहिँ 12 वर्षदेखि गुरुकुलहरूमा त यज्ञ गर्दैछौँ। एकचोटि सानो अतिरुद्र के अरे 2.5 वर्ष लगाएर एउटा अतिरुद्र हामीले विश्वरूपमा पनि गऱ्यौँ, समाज के अरे चाहिँ पशुपति विकास कोषको सहकार्यमा। अब अहिले चाहिँ विधिवत एउटै क्याम्पमा राखेर 1100 पण्डित राखेर एउटा अतिरुद्र विश्व कल्याण नेपालको र विश्वलाई पनि शान्तिको सन्देश दिने खालको यज्ञ गरौँ भनेर 9वटा यसका चाहिँ उद्देश्यहरू कायम गरेका छन्। हाम्रो ब्रोसरमा तपाईँलाई दिएको छ हामीले। त्यसको उद्देश्य प्राप्तिका लागि हामीलाई त पूर्ण विश्वास छ, यसले प्रारम्भ गर्छ। अब ध्यान पनि गराउँदैछ, 120 जना टिचर छन् देशभरिमा हाम्रा, कहीँ न कहीँबाट ध्यानले पनि सुरुवात गर्दैछ। अनि हरेक गुरुकुलमा यज्ञ छ, त्यहाँबाट पनि वातावरणलाई यसले चाहिँ सहजीकरण गर्दैछ। त्यो यो यज्ञले अहिलेसम्म मलाई सयौँजनाले फोन गरिसक्नुभयो, यस्तो यज्ञ देखेको थिएन र यो यज्ञपछि के शान्ति प्रारम्भ हुन्छ नेपालमा भन्ने अपेक्षा पनि छ। त मलाई लाग्छ भगवान् पशुपतिनाथले यो कृपा प्रदान गर्नुहुनेछ र यो चाहिँ नि शान्तिको सुरुवात पनि हुनेछ। यो देशको राष्ट्रको शान्ति, अन्याय, अत्याचार, भ्रष्टाचारको निराकरण, यस्तो सद्बुद्धि सबैमा आउने, मेलमिलाप आउने, होइन, स्थिरीकरण, पोलिटिक्समा स्थिरीकरण आओस्, के अरे लोकतन्त्रको चाहिँ नि के अरे सकारात्मक प्रभाव परोस्, होस्, जाओस् भन्ने समेत हाम्रो सङ्कल्प छ।
शुद्धिकरण होस्, सकारात्मक ऊर्जा दियोस् भन्ने सङ्कल्प गर्नुभयो।
हेर्नु,
यस्तो खालको यज्ञ 1111 जना पण्डित राखेर त्यसभन्दा पहिला गरिएको थिएन नेपालमा, पहिलोपटक हो।
राखेर थिएन, नेपालमा थिएन, यो पहिलोपटक हो।
राजा महेन्द्रले पटक गरेका थिए भनिन्छ नि,
राजा महेन्द्रले 2022 सालमा अतिरुद्र गराउनु भएको रहेछ 900 पण्डित राखेर। ती 900 पण्डित त अब गाउँबाट ल्याउनु पर्यो। गाउँका कुनै पण्डित पनि ध्यान गर्दैन थिए, योग गर्दैन थिए, कुनै कुनै पण्डितहरूले पाठपूजा गर्नुहुन्छ। अहिले त एउटा निखारिएको एउटा चाहिँ विधि टेक्नोलोजी आएको छ, भावाती ध्यान सिद्धि प्रोग्राम गरिसकेको अनि गायत्री जप सब गरेर सन्ध्यावन्दन गरिसकेको पण्डितले सङ्कल्प लिएर उसले चाहिँ यो सङ्कल्प सिद्धिका लागि म चाहिँ शक्ति प्राप्त होस् भने परमात्मासँग के अरे चाहिँ क्षमा याचना गरेर यज्ञ गर्छ। त्यो यज्ञको बल चाहिँ नि 100% देखिएको छ। र तपाईँलाई एउटा जानकारीको लागि भनौँ, भारतमा महर्षिका वैज्ञानिकहरूले ग्रह शान्ति गराएर 5000 पण्डित पालेका छन्। हामीसँग पनि झापामा, यहाँ के अरे चम्पादेवीको फेरीमा र भूमैमा गरिकन हामीले पनि 250-300 पण्डित राखेका छौँ। उनीहरूकै ग्रह शान्ति गराउँछौँ, त्यति विश्वास छ उनीहरूलाई। यो विधि अनुसार गराउँछौँ हामी, हेर्नुहोस्। त्यस कारणले यो विधि सम्मत हामीले वाल्मीकिका के अरे प्राध्यापकहरू, रिटायर प्राध्यापकहरू, संस्कृत विश्वविद्यालयका विज्ञहरूलाई राखेर 30-35वटा बैठक गरेर कुन विधिबाट कसरी गर्ने भनेर यत्रो विधिको किताब छापेर विधि सम्मत ढङ्गले यो यज्ञको सङ्कल्प लिएर हामीले सम्पन्न गरेका छौँ। मलाई लाग्छ यो यज्ञ पछाडि नेपाल शान्तिको बाटोमा बिस्तारै एउटा विश्वास हामीलाई छ।
जान्छ भन्ने विश्वास छ। यो निकै भव्यता साथ गर्नुभयो, राष्ट्रिय अन्तर्राष्ट्रिय विद्वानहरूलाई पनि त्यहाँ ल्याउनु भयो। यसको व्यवस्थापन पनि चुनौतीपूर्ण थियो होला नि, कसरी गर्नुभयो
एकदमै चुनौतीपूर्ण थियो। यसमा चाहिँ अब सहयोगी मित्रहरू सबैलाई म आज तपाईँकै च्यानलबाट धन्यवाद पनि दिन चाहन्छु। असहयोग गर्ने मान्छे पाइएन, जो पनि सहयोग गरे, कसरी गर्ने तर थाहा छैन। त्यस कारणले गुरुहरूले धेरै राम्रो मद्दत गर्नुभयो हामीलाई। वैदिक गुरुहरूले टेक्नोलोजी सिकाउनु भयो। त्यसलाई गुरुकुल छन् 90वटा गुरुकुल, 88-85वटा गुरुकुलबाट विद्यार्थीहरू टिचरहरू हामीले ल्यायौँ। हाम्रै विद्यार्थी टिचरहरू थिए, तिनीहरूलाई ल्यायौँ। ल्याउनलाई धेरै ठुलो खर्च लाग्यो। अब उनीहरूलाई दक्षिणा दिनु पर्यो, होइन? त हरेक दृष्टिकोणले चुनौती त छँदै थियो, तर काम गर्ने भने सङ्कल्प लिएपछि भगवान्ले पुर्याउँदो रहेछन्, त्यो पनि विश्वास भयो।
त्यो पनि विश्वास भयो।
हेर्नुहोस्, त्यो पनि विश्वास भयो। केही थिएन हामीसँग, त हामीले चाहिँ त्यत्रो 1100 पण्डित राखेर यत्रो करोडौँको खर्च भयो, होइन? त यो खर्च पनि अब ध्यानीहरू आफै आए, के अरे चाहिँ कोही चाहिँ तपाईँको यज्ञ सामग्रीलाई कति खर्च लाग्छ म सघाउँछु भन्दै आए, खानेपानीको कति लाग्छ म दिन्छु भन्दै आए, कर्ता बनेर आए, सबै आए, सब
कोही कर्ता बनेर आए। यस्ता महायज्ञहरू छन् नि, प्राय हुने पनि गर्छन्, तर महायज्ञमा कतिपयले त्यो महायज्ञ मार्फत पैसा उठाउने, कमाउने त्यो पनि गरेको देखिन्छ, अनि सम्मान गर्ने ठुलो ठुलो फ्रेम दिएर त्यो एउटा विकृतिको रूपमा पनि छ।
छ। हो, त्यो हामी गर्दैनौँ।
यो र यो धेरै फरक हो।
धेरै त्यो फरक के भयो, पत्रकारले मलाई पहिला नै सोधेको थियो, केही त्यही के अरे पशुपतिमा भए जस्तै यज्ञ होइन भन्थे, त्यसमा भयो अरे मलाई थाहा छैन। मैले भने अब अँध्यारोको विरोध नगर्नु, बत्ती बालिदिनु, अँध्यारो भाग्छ भन्नुभएको छ महर्षिजीले। म केही भन्दिनँ, तपाईँहरू हेर्नुहोस् यो यज्ञ के देख्नुहुन्छ, के फरक दिन्छ आफै लेख्नुहोस् भन्ने त्यो बेला सोध्ने पत्रकारलाई। जनतालाई के भन्यो भने त्यो यज्ञ र यो यज्ञ के फरक हो, तपाईँ आफै कर्ता बनेर हेर्नुहोस् भनेर भन्यो। अहिले सबैले एप्रिसिएसन गरिरहेछन्, ओहो हामीले देखेको थिएन, यत्रो अभूतपूर्व यज्ञ भयो। अहिले सबै प्रशंसाको फोन मात्रै पाइरहेको छु म।
हो, राम्रो गर्नुभयो, तपाईँलाई त्यसका लागि त विशेष बधाई पनि छ। यहाँको नेतृत्वमा त्यो भयो। एउटा देशको सङ्कल्प भनौँ न, देशको शान्तिका लागि, विकासका लागि, र खास गरी जसरी बिग्रिरहेको छ नि यो सेवामुखी हुनुपर्ने राजनीति नाफामुखी, व्यापारमुखी, अपराधीकरण, भ्रष्टाचारमा केन्द्रित भइरहेको छ, त्यसलाई सम्हाल्नका लागि अब यो तपाईँको भावातीत ध्यान, ज्ञान तपाईँ जसरी लाग्नु भएको छ त्यसरी ती नेतृत्व पहिलो लेयरकालाई नभए पनि सेकेन्ड, थर्ड हुँदै नभए जनतालाई त भन्नुभयो यहाँले, तर अहिले आवश्यकता त्यो नेतृत्व तहकालाई सिकाउनु पर्नेछ।
या शान्तिका लागि एकदम एकदम जरुरी छ।
तिनलाई कसरी एट्याच गराउने, अथवा हाम्रो भन्छ नि यो अखण्ड शक्ति छ प्रकृतिसँग, त्यो अखण्ड शक्ति प्रकृतिसँग हामी जोडिन सकेका छैनौँ, तिनलाई कसरी जोड्ने?
तपाईँलाई यस्तो छ हो, यसलाई जोड्नको लागि त्यही उहाँहरूले त्यही के भन्नुभएको छ भने अब सकेदेखि डाइरेक्ट उहाँहरूलाई ध्यान सिकाउनुपर्छ। कोही चाहिँ सिक्दैन भन्छ नि त, उनीहरूलाई बाहिरबाट प्रभाव पार्नको लागि चाहिँ के गर्नु पर्यो भन्दा अरूले सिक्नु पर्यो, अरूले गर्नु पर्यो। यो ध्यानमा एउटा रमाइलो टेक्नोलोजी फेला परेको छ।
हजुर,
मैले गरेँ भने मेरो परिवारले ध्यान सिक्न खोज्छ, अनि परिवारले गर्ने छिमेकीहरूले खोज्छ, त्यो छिमेकीमा प्रभाव राम्रो पर्छ, छिमेकीले गऱ्यो भने त्यो होल अलिक धेरै एरियामा त्यसको प्रभाव पर्छ। त्यस कारणले गर्दाखेरि हामी त्यो बाटो पनि गइराखेका छौँ, अनि यज्ञको बाटो पनि गइराखेका छौँ। योग पनि प्रचार अब हामीले मात्रै होइन, योग त धेरै संस्थाले सिकाइराखेका छन्, धेरै के अरे चाहिँ मित्रहरूले घर घरमा पनि यज्ञ गरिराख्नु भयो, यसमा विश्वास छ, तर प्रक्रिया पुगेको छ कि छैन भन्ने मात्रै हो होइन। त्यस कारणले यो विधाप्रति अथाह विश्वास पनि रहेछ, आस्था पनि रहेछ। त्यसलाई जगाउने काम यसपालि हामीले अलिकति गरेका छौँ। अब अहिले बिस्तारै हतार नगरिकन हिँड्दैछौँ। अब हिमालमै चढ्नु छ भने दौडिँदाखेरि त हेलिकप्टर पनि त हिमालय त बस्न सक्दैन, त्यो फेदीमै बस्छ नि। हामी त त्यो फेदी पुग्न 15औँ दिन त 20औँ दिन हिँड्नुपर्छ नि त, पाइलो एक पाइलो टेक्नुपर्छ होइन। पहिले हामीले पाइला सुरु गरेका छौँ। र जस्तो मलाई तपाईँ अस्तिको दिन को हाम्रो यज्ञमा हामीले नेताहरू कसैलाई बोलाएनौँ, तर नारायण काजी श्रेष्ठ आफै आउनुभयो र यज्ञमा सङ्कल्प गर्नुभयो, दक्षिणा राख्नुभयो, अनि हाम्रो कार्यक्रममा जानुभयो। उहाँलाई बोलाएको थिएन, नबोलाएको हुनाले उहाँले चाहिँ नि आएर चाहिँ एकछिन बस्नुभयो, म गएँ भन्नुभयो, जानुभयो। हिजोको कार्यक्रममा उहाँलाई बोलायौँ हामीले साइन्टिस्टको भाषण सुन्न। उहाँ आफै ध्यानी हुनुहुन्थ्यो, त उहाँले त ध्यानी भएको कारणले प्रभाव पर्यो नि। तपाईँ गृह मन्त्रालयमा उहाँले ध्यान सिकाउने अभियान सुरु गर्नुभयो नि होइन। त्यो कुराले हामी उहाँलाई अक्षय तृतीयामा लगेर सम्मान गर्दैछौँ। हेर्नुहोस्, जसले त्यो ज्ञान प्राप्त गर्यो त्यसले कर्म गर्दो रहेछ नि त। त्यस्तै यो ज्ञानको लागि केही पोलिटिकल नेताहरूलाई चाहिँ यो अवश्य सिकाउनु पर्ने, देखाउनु पर्ने भएकै छ। तर पोलिटिकल नेताहरू कुरा गर्छन्, काम चाहिँ यतापट्टि गर्दै गर्दैन क्या, उहाँहरूको समय पनि छैन। पहिले त यसमा विश्वास हुनु पर्यो होइन। त्यस कारण मैले गएको साल तपाईँलाई एउटा कुरा डिस्क्लोज गरौँ, गएको सालको के अरे चाहिँ दसैँमा सबै पूर्व प्रधानमन्त्रीलाई चाहिँ टाइम मिलाउन सकिनँ, गइनँ म, के अरे प्रचण्ड हुनुहुन्थ्यो। बाँकी 6 जना पूर्व प्रधानमन्त्रीहरू सबैलाई मैले विजय दशमीका अघिल्ला दिन गएर सबैको घर घरमा टाइम लिएर यो मेरो डकुमेन्टहरू दिएर यो पढिदिनुहोस् र ध्यान सिक्नुहुन्छ भने म टिचर पठाइदिन्छु भन्दै गएँ। र अहिलेको प्रधानमन्त्रीजीले चाहिँ दिपकजी यो किताब पढ्छु र म तपाईँलाई फोन गर्छु अनि कुरा गर्नुलाई भन्नुभयो। अरूले त हुन्छ हुन्छ भन्नुभयो, त्यति पनि भन्नु भएन। सबैले किताब राख्नुभयो, पढ्नुभयो भने मलाई विश्वास छैन। हेर्नुहोस्, भ्याउनु भएन, उहाँहरू भ्याउनुहुन्न नै, फुर्सदै छैन
भ्याउनु भएन, फुर्सदै छैन, चाहिने कुरामा फुर्सद छैन,
छैन। अब हुन चाहिँ तपाईँले भनेकै कुरा ठिक हो, नेतालाई परिवर्तन नगरिकन, नेतृत्व परिवर्तित नभइकन केही आउँदैन, छैन।
अरू सम्भव छैन। मियो हो नि, राजनीतिको त मियो हो। हामीले त्यो सुधार त गर्नै पर्छ, राजनीति बेगर अर्को बाटो पनि छैन, सुधार गर्नु पर्यो, सुधार गर्ने बाटोमा जानु पर्यो।
मियो गर्नै पर्यो हो।
यहाँ यो जुन ध्यान भन्नुभएको छ नि, हामीले भावातीत ध्यान, ध्यान अन्य ध्यान र भावातीत ध्यानमा के फरक छ?
त्यसका भाव सबै ध्यानहरू ध्यानै हुन्, तर भावातीत ध्यान यो क्वेसन तपाईँ जस्तै मिडियाको मान्छेले 15 वर्ष अगाडि महर्षिजीलाई, 15-20 वर्ष अगाडि महर्षिजीलाई एउटा ठुलो प्रेस कन्फरेन्समा सोधिएको थियो, एउटा ग्लोबल प्रेस कन्फरेन्स भएको थियो। अमेरिकन एउटा चाहिँ नि प्रेसको मान्छेले सोधेको थियो के फरक छ भनेर। उहाँले हाँसेर के जवाब दिनुभएको थियो भने हल्यान्डबाट कि हेर्नुहोस्, all jet are jet but jumbo jet अल जेट are jet, तर जम्बु जेट चाहिँ अर्कै हुन्छ होइन।
हजुर,
त्यस कारणले अल मेडिटेसन सबै ध्यानहरू राम्रै छन्, तर टिएम चाहिँ नि जम्बु जेट हो भन्नुभएको थियो कि उहाँले, त्यति मात्रै। तर अहिलेको जेट हुन्, जम्बु जेट फरक छ, गति छिटो छ, सुरक्षित छ, सबै कुरा छ नि।
जेट त सबै जेट हुन्, तर जम्बो जेट फरक हो।
त्यस्तै अहिलेका म वैज्ञानिकहरूले यसलाई भन्दाखेरि अलिकति वैज्ञानिकरण गरेर यसको चाहिँ नि यसबाट धेरै कुरा गर्न सकिने, आफ्नो इच्छा पूर्ति गर्न सकिने, स्वास्थ्यमा राम्रो गर्न सकिने, इन्टेलिजेन्टमा पुरा डेभलप गर्न सकिने देखि लिएर चाहिँ नि तपाईँको उमेरलाई घटाउन सकिने, धेरै कुराहरू रिसर्च गरेको छ। अब यस सम्बन्धीमा स्टडी गर्नु छ, हामीसँग डकुमेन्टहरूसम्म उपलब्ध गरौँला। त्यस कारणले यो चाहिँ अहिले उहाँहरूले ग्लोबल्ली हाई लेभलमा उहाँहरू जाँदै हुनुहुन्छ। अहिले यसको टप एउटा साइन्टिस्टले डाक्टर टोनी नेटर, जसले यो मुभमेन्टले लिड गर्नुभएको छ, उहाँले अहिले रिसेन्टली एउटा किताब लेख्नु भएको छ, यो ध्यान चेतनामा आधारित कुरा हो छ हेर्नुहोस्। अनि उहाँले त्यही विषयलाई लिएर अहिले Consciousness is all there is भन्ने किताब लेख्नु भएको छ। त्यो किताब चाहिँ नि ई सेलिङ पनि छ अहिले, डकुमेन्ट भएर के अरे पुस्तकालयबाट पनि एकसरी बुक स्टलहरूबाट पनि सेलिङ भइराखेको छ। अहिले संसारका विश्वविद्यालयहरूमा यसको चर्चा भइरहेछ र उहाँले आफै काउन्सिलिङ गरिरहनु भएको छ। एभ्री डे 24 घन्टा उहाँको चाहिँ काउन्सिलिङ भइराखेको छ संसारभरि हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि संसारलाई नै अब यो ध्यानको माध्यमबाट पिसमा कन्भर्ट गर्ने अभियानमा यसरी लागेका छन् उनीहरू चाहिँ पूर्ण विश्वास गरेर। अब हामी त त्यत्रो स्टडी गर्न पनि सक्दैनौँ, अध्ययन गर्न पनि सक्दैनौँ, विश्वास गऱ्यौँ र नेपालको च्याप्टरहरू जिम्मेवारी पायौँ र मजासँगले मैले पनि 2-4 वर्ष हेरेँ, घुमेँ, स्टडी गरेँ अनि आफै ध्यान गरेँ, आफैलाई चाहिँ जति प्रभाव पऱ्यो त्यसको पछाडि मैले चाहिँ फुल्ली यसमा लागेको छु। र अनि पोलिटिक्स भन्दा यो चाहिँ समाजलाई सुधार गर्ने एउटा बेटर उपाय जस्तो लाग्यो। त्यस कारणले मैले यसलाई betterment is the theme of politics, त्यस कारणले मैले मेरो पोलिटिक्स यही हो भनेर तपाईँलाई आज भनेको कारण चाहिँ समाजलाई राम्रो गर्नु, सुधार्नु र यसले राजनीतिकलाई पनि प्रभाव पारेर राम्रो गर्यो भने त भयो, हामीलाई राम्रो चाहिएको होइन
वास्तवमा तनावले नै मान्छेलाई बढी रोगी बनाउँछ। अहिले तनाव र चिन्ताले 80% रोगी हुन्छन् भनिन्छ।
हो।
त्यसलाई कन्ट्रोल गर्न यो विधि अपनाउँदा सबैभन्दा बेस्ट भन्ने हो।
बेस्ट मात्रै होइन, 100% 100%।
100%
म त्यसको उदाहरण हो। मलाई ध्यान सिकाउने टिचरले तँलाई धेरै तनाव रहेछ नभन्दै, तँलाई यति तनाव थियो, मलाई दुईवटा प्रेसरको दबाईले, भरत रावत जस्तोले मलाई दिएको दबाईले चाहिँ प्रेसर कन्ट्रोल भएको थिएन। यो ध्यान गरेपछि आज कुनै प्रेसरै छैन मलाई, हेर्नुहोस्, छैन, मुटुको समस्या पनि छैन, प्रेसर पनि छैन, औषध छोडेको 26 वर्ष भयो भनेपछि।
प्रेसर छैन, मुटुको समस्या छैन, केही छैन। अब 26 वर्ष त भयो औषधि खान छोड्नु भयो।
तर तपाईँले यो ध्यान ध्यानपूर्वक गर्नुपर्छ, विधिपूर्वक गर्नुपर्छ, विधिपूर्वक सिक्नुपर्छ र सिकाउने टिचरले नै 4 दिन लगाएर सिकाउनुपर्छ। र मैले अस्तिका दिन अघिको एउटा प्रश्न मलाई भन्न मन लागेको कुरा छुटेछ।
हजुर,
अस्तिका दिन तपाईँ पनि उपस्थित हुनुहुन्थ्यो हाम्रो के अरे साइन्टिस्टको लेक्चरमा है, र त्यहाँ चाहिँ खास गरी नेपालका भइराखेका विशिष्ट पत्रकारहरूलाई म आफैले फोन गरेर र मेरो साथी भरत पौडेललाई फोन गर्न लाएर हामीले बोलाएर आमन्त्रण गऱ्यौँ।
हो,
र त्यहाँ मैले छोटकरीमा समय थिएन, के अरे एउटा उद्घोष के गरेको छु भने अब पत्रकार भनेको चौथो अङ्ग हो होइन, त राज्य सञ्चालनको चौथो अङ्ग क्लियर भयो भने, राम्रो क्लियर भयो भने पनि त सरकारले सुन्छ नि त, सुन्नुपर्छ नि त। त्यस कारणले गर्दाखेरि हामी पत्रकारहरू अब एजुकेट हौँ होइन, यो विधि के हो, यो वैज्ञानिक विधि के हो, योग ध्यान भनेको के रहेछ, यसका बारे हामी चाहिँ नि एउटा हामीसँग एउटा ठुलो आश्रम छ माथि के अरे ब्रह्मानन्द सरस्वती ग्राम भनेर खोलेका छौँ चम्पादेवीमा, 26 रोपनीको कम्पाउन्डमा।
चम्पादेवी
त्यहाँ चाहिँ बस्ने खाने व्यवस्थासहित गुरुकुल छ, ध्यान योग गर्ने यज्ञ गर्ने सबै ठाउँहरू छ। त्यहाँ आवासीय बसेर सबैलाई सिकाएर यो मुभमेन्टको कुरा हामी 1-2 दिन एजुकेट इन्फर्म गर्न चाहन्छौँ। त्यो थाहा पाइसकेपछि त राम्रो चिज त कसैले राम्रो भन्नै पर्दैन नि, अनि तपाईँहरूले आफै लेखिहाल्नुहुन्छ नि।
हो। होइन, यो पत्रकारिता क्षेत्र, न्याय, बिजनेस, शैक्षिक, राजनीति जो निर्णायक तहको एउटा लेयर छ नि, त्यो लेयरलाई चाहिँ यो आवश्यकता देखियो।
हो। अब तपाईँले कहाँबाट सुधार्ने भन्नुभयो नि अघि, मेरो पहिलो स्टेप हुनेछ के भने पत्रकारको कलम तिखार्ने, त्यो कलमहरूबाट हेर के भनेको छ त्यहाँ, सबैले एउटै कुरा लेखेपछि त they should have to see, उनीहरू पनि हेर्नुपर्छ नि। सबै पत्रकारले एउटै कुरा उठाएर यो ठिक छ, खबरदार यो नगर भन्यो भने त सरकारले सोच्नु भयो नि, त्यहाँबाट सरकारलाई परिवर्तन गर्न सकिन्छ भन्ने लागेर म सबै पत्रकारलाई विनम्रपूर्वक हात जोडेर के अरे आग्रह गर्दैछु। अब म एउटा डेट दिएर तपाईँहरू सबैलाई बोलाउँछु।
यहाँले सम्पादकहरूलाई बोलाएर एक खालको प्रशिक्षित पनि गर्नुभयो, त्यही थोरै जानकारी गराउनु, सूचना गर्नु, त्यो सूचनाको आधारमा पनि आज हामीले गफ गऱ्यौँ नि, सुरुवात यहाँबाट गऱ्यौँ।
होइन, गरेकै छैन, सूचना मात्रै गरेको छु। बस बस हो, सुरुवात यहाँबाट भयो। त्यो त मात्रै 0.5% सूचना हो।
यो देश, जनता, मानव हरेक व्यक्तिका लागि यो आवश्यक हो।
आवश्यक छ, आवश्यक छ।
यो जुन पोजिटिभ भाइबका लागि हामी सबै अगाडि बढौँ, त्यसका लागि वास्तवमा यो आवश्यक पनि छ।
बस
यहाँको सक्रियता, जुन नेतृत्वदायी भूमिका छ, त्यसका लागि फेरि पनि हामी आभार व्यक्त गर्दछौँ, यहाँलाई बधाई पनि दिन चाहन्छौँ। अन्तिममा तपाईँ यो अर्को प्रसङ्ग पनि जोड्न चाहन्छु।
ल,
तपाईँ सहकारी महासङ्घको संस्थापक अध्यक्ष हुनुभयो, त्यतिखेर सहकारी कन्सेप्ट बेग्लै थियो र त्यो कन्सेप्ट अनुसार अगाडि पनि बढेको थियो। अहिले सहकारीको सबै त त्यस्तो छैन, तर व्यथिति सहकारी भन्ने बित्तिकै मान्छेको ओहो यस्तो यो सबै व्यथिति गर्ने ठाउँ रहेछ भन्ने भएको छ। त्यो सन्दर्भमा थोरै के भन्न चाहनुहुन्छ?
कति छ तपाईँसँग समय?
अब 2-3 मिनट छ।
हेर्नुहोस्, सहकारीको मूल्य मान्यता चाहिँ हामीले निर्धारण गर्ने होइन। यहाँ यसको इन्टरनेसनल बडी छ, संसारको एपेक्स बडी छ, त्यसलाई आइसिए भन्छौँ, अन्तर्राष्ट्रिय सहकारी महासङ्घ। त्यसको चाहिँ 2 वर्ष र 4 वर्षमा सम्मेलन हुन्छ, 2-2 वर्षमा चाहिँ एजिएम हुन्छ, 4 वर्षमा चाहिँ इलेक्सन सहितको एजिएम हुन्छ। त्यसले मात्रै सहकारीको मूल्य मान्यतालाई परिमार्जन गर्न सक्छ, नेपाल कुनै देशले गर्न सक्दैन। त्यो कन्सेप्ट लागू गरेर नेपालमा सहकारी ऐन निर्माण गरेर 2048 निर्माण गरेर अनि इम्प्लिमेन्टेसन गराएको मैले नै हो, महासङ्घको संस्थापन गरेको मैले नै हो। यो जिम्मेवारी पाएँ गरेँ है। अब मैले 18 वर्ष पछाडि यो जिम्मेवारी ह्यान्डओभर गरेँ र म यतापट्टि यो अभियानमा ज्यादा लागेँ। अब अहिले गएर चाहिँ तपाईँले भने जस्तो सहकारीमा धेरै विकृति विसङ्गतिहरू देखेँ, तर टोटल हेर्दा अहिले पनि संस्थागत रूपमा हेर्दाखेरि सङ्ख्यात्मक रूपमा 1%, तर भोल्युम अफ के अरे चाहिँ फाइनेन्सियल के अरे एक्टिभिटी चाहिँ नि धेरै ठुलो भएछ। त्यसले गर्दा धेरैतिर पीडा परेको छ। यसका बारे मलाई सूर्य थापाले पनि अस्ति संसदको समितिको अध्यक्षको हैसियतले, संयोजकको हैसियतले उहाँले बोलाउनु भयो, उहाँलाई पनि मैले यही कुरा भनेँ र मैले एउटा किताब लेखेको छु, त अहिले यहाँ छ भने म अहिले दिन्छु, गाडीमा छ भने, छैन भने म पठाइदिन्छु।
हजुर,
र मैले भर्खरै एउटा मेरो सहकारी यात्रा भनेर लेखेको छु र त्यहाँ मैले क्लियर कट नेपालमा सहकारी कसरी आयो, के भएको छ, किन अहिलेको यो जरुरी पर्यो भनेको ऐतिहासिक पृष्ठभूमि राखेको छु। बोर्डको आवश्यकता किन, महासङ्घको आवश्यकता किन, अनि अन्तर्राष्ट्रिय सहकारी महासङ्घको सदस्यता कसरी लियो, सहकारी ब्याङ्क कसरी जन्मियो आदि इत्यादि राखेर अनि मैले के भनेको छु भने सहकारी चाहिँ एक्ज्याक्टली के हो त? सरी टु से सहकारी हामी सबैले बुझ्नै सकेका छैनौँ। What is cooperative?
सहकारी नबुझेको कारणले पनि अहिले यो अवस्था आएको हो।
एउटा कारण त्यही हो, 13वटा कारण दिएको छु मैले, त्यसमध्ये एउटा यही हो, सहकारी एक्ज्याक्टली what it is बुझेकै छैनौँ। कसले? सबैले। म आफू समेतलाई भनौँ, अरूलाई दोष लाग्यो भन्दा ठुलो भयो भन्छन् होइन। सहकारी पहिलो कुरा त एउटा फिलोसफिकल्ली बुझ्नु पर्यो एक। दोस्रो कुरा त्यो त संयुक्त राष्ट्रसङ्घको के अरे महासभाले दसौँ वर्ष डिस्कसन गरेर छलफल गरेर 1974मा मात्रै सहकारी मात्रै एउटा यस्तो पद्धति हो जसले चाहिँ नि के अरे चाहिँ संसारको सामाजिक आर्थिक रूपान्तरणसहित चाहिँ नि के अरे चाहिँ परिवर्तन गर्न सक्छ भनेर किटान गरेर सहकारीलाई मान्यता दिएको पद्धति हो क्या यो। त्यस कारणले त्यति सजिलो छैन बुझ्नलाई। यहाँ यताउति बचत ऋण खोलेको भरमा के अरे धेरै ठुला कुरा गर्छन् कि मलाई लाज लाग्छ। त्यस कारणले मैले सहकारी के हो लेखेको छु, त्यसको बेसमा अनि आफ्नो पनि धारणा राखेको छु। अनि सहकारीको आजको समस्या के हुन् 13वटा बुँदामा लेखेको छु, अनि समस्याको समाधान पनि 13वटा बुँदामा दिएको छु। त्यो किताब तपाईँ पढ्नुहोला र मलाई एक दिन यिनै बुँदामा आधारित भएर क्वेसन गर्नुहोस्, एउटा समय मलाई दिनुहोस्, म सबै बताइदिन्छु।
त्यो विषयमा हामी छुट्टै फेरि छलफल गरौँला, डिटेलमा जाउँला।
छुट्टै छुट्टै गरौँ।
वास्तवमा अहिलेको त्यो ट्रेनमा एउटा ट्र्याकमा ल्याउनु पर्ने आवश्यकता पनि छ। सहकारी एकदम अव्यवस्थित पनि भइरहेछ।
100% छ।
यहाँले अब अन्तिममा यो तपाईँ यो क्षेत्रमा यो विद्यामा लागिरहँदा जसरी लाग्नुभयो नि 26 वर्षदेखि लगातार लाग्नु भएको छ, यो लागेपछि नै तपाईँले यसमै मानार्थ विद्यावारिधि पनि प्राप्त गर्नुभएको है?
यो मैले चाहिँ दोस्रो सम्मेलन गराइसक्दा, दोस्रो अन्तर्राष्ट्रिय सम्मेलन गराएँ मैले एकाडेमीमा र राष्ट्रिय सभागृहमा वैदिक साइन्स र मोडर्न साइन्सको यिनै साइन्टिस्ट सहित 18 जना साइन्टिस्ट आएका थिए। अनि यी साइन्टिस्टले त्यहाँ यति राम्रो सम्मेलन भएछ, हामीले त आयोजना गऱ्यौँ, यसपालि पनि त यज्ञ हामीले कोसिस गरेको हो, राम्रो कि नराम्रो हामीलाई के थाहा थियो, तपाईँहरूले भनिदिनु राम्रो भयो भनेर। त्यस्तै यी साइन्टिस्टले पनि उहाँ युनिभर्सिटीको त उनी प्रेसिडेन्ट कुलपति, उहाँ गएर भन्नुभएछ आफ्नो प्रेसलाई, मैले संसारमा धेरै इन्टरनेसनल कन्फरेन्सहरू हेरेँ, नेपालमा जस्तो डिसिप्लिन एकदमै चाहिँ नि एटेन्टिभ कन्फरेन्स चाहिँ नि पहिलोपल्ट हेरेर आएँ, what I can do भनेर उहाँले भन्नुभएछ आफ्नो प्रेसलाई, उहाँहरूको आफ्नै युनिभर्सिटीको प्रेस छ। अनि त्यसको 15 दिन पछाडि बोर्ड बसेछ ट्रस्टीहरूको, त्यो बोर्डमा मैले नेपालबाट यस्तो देखेर आएँ, अब के एक एवार्ड गरौँ के अरे त्यसको चेयरम्यान दीपक बाँसकोटालाई भने उहाँ बोर्डले छलफल गरेछ, तपाईँ के प्रस्ताव गर्नुहुन्छ भन्दा म मानार्थ विद्यावारिधि दिन्छु भन्दा अल राइट भनेर पास गरेर मलाई फोन आयो, इमेल आयो, टिकट आयो, अनि म गएँ। अनि मलाई सन् 2018-19 अनि मानार्थ विद्यावारिधि दिएर पठाएको छ।
आउनुभयो, 5 वर्ष अगाडि लिनुभएको थियो।
5 वर्ष।
फेरि अहिले यो सन्दर्भमा पनि, यो प्रोग्रामका सन्दर्भमा पनि हाम्रो सिङ्गो परिवारको तर्फबाट पनि यहाँलाई फेरि बधाई छ।
Thank you.
जसरी यहाँले अस्ति महायज्ञ गर्दाखेरि पनि अन्तर्राष्ट्रिय साइन्टिस्टहरू, सन्त महात्माहरूदेखि लिएर धेरै आउनुभएको थियो। तपाईँको यो योगदानलाई त्यहाँ प्रशंसा मुक्त कण्ठले गर्नुभएको थियो, धेरैले गर्नुभयो।
धेरैले गरे।
त्यो वास्तवमा नेपालका लागि पनि आवश्यक हो, विश्व कल्याणका लागि पनि आवश्यकता हो, नेपालको समृद्धिका लागि पनि यो क्षेत्रमा जानु आवश्यकता हो। तपाईँले यसै विषयमा केन्द्रित रहेर महत्त्वपूर्ण विचार राख्नुभयो, समय दिनुभयो, त्यसका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस्
तपाईँको यो विधाको लागि तपाईँले आफ्नो मिडियाबाट यो पहल गर्नुभएकोमा धेरै धन्यवाद दिन चाहन्छु। अब कन्टिन्यू हामीसँग धेरै मेसेज छ, धेरै मेसेज छ, नेपाल सुधार्ने अरू केही होइन, नेपालको सरकारलाई दिने स्ट्राटेजिक पोलिसी म्याटरहरू हामीसँग छ, तपाईँहरूको मिडिया मार्फत हामी सञ्चार गर्न चाहन्छौँ।
हस्, धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा आज हामीसँग अतिथि हुनुहुन्थ्यो नेपाल महर्षि वैदिक फाउन्डेसनका अध्यक्ष, पूर्व गृह राज्य मन्त्री एवं सहकारी महासङ्घका संस्थापक अध्यक्ष दीपक प्रकाश बास्कोटा। कार्यक्रम विशेष समयको निर्धारित समय सकिएको छ। प्राविधिक मित्रहरूलाई धन्यवाद दिँदै म टङ्कपन्त पनि बिदा हुन्छु। नमस्कार।